आमेन। हुन्छ, जयमसीह। हामी फिलिप्पीको पुस्तक 2 अध्यायको हामी 3 अनि 4 पदलाई हेर्दैथ्यौँ एक हप्ता अघि। अनि यहाँ वास्तविक रूपमा यो एकताको विषयमा बोल्दै हुनुहुन्छ, यो तपाईँहरूको बिचमा एकता होस् बोलेर, तर एकता कसरी हुने भनेको विषयमा अलिकति हामीलाई बताउँदै हुनुहुन्छ। हामीले फेरि पढौँ 1देखि, फिलिप्पी 2 अध्यायको 1देखि 4 पदसम्म पढौँ, अनि पछि विशेष गरेर 4 पदलाई हेरौँ।
यदि ख्रीष्टमा कोही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ र अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। आमेन।
आमेन। यहाँ के यो एकता चाहिन्छ हामीलाई बोल्छ होइन, एकता भएर मलाई खुसी हुन्छ भन्नुहुन्छ पौलले। तर एकता केमा छ भने एकचोटि यहाँ 2 पदमा हेर्नुभयो भने हाम्रो एक मन हुनुपर्ने एकता हुनलाई, दुईटा सोच भएको एकता हुँदैन। अनि त्यहाँ एउटा प्रेम हुनु पर्यो, एउटा आत्मा हुनु पर्यो, अनि एउटा सोच हुनु पर्यो। यो छैन भने कसरी एकता हुने? त्यसको अर्थ हामीले एक हप्ता अघि के देख्यौँ भने एकतामा हुनुपर्छ सबै मान्छेसँग भने नसोच्नुहोस्। एक मन छैन भने यो चाहिँ के भन्छ अब विश्वास छैन भने किन एकता हुने, होइन? कति मान्छेबाट हामी अलग हुनुपर्ने हो, तर असल ठिक मण्डलीमा सबै हामी एक मन भएको छौँ भने, एक आत्मा भएको छौँ भने, एक प्रेम भएको छौँ भने त्यहाँ चाहिँ आनन्द छ। त्यहाँ के हुन्छ भने मजा हुन्छ, शान्ति हुन्छ, एकदमै उत्साह हुन्छ, अनि त्यो कुरा चाहिँ एकदमै परमेश्वरलाई आनन्द दिन्छ। तर समस्या के छ भने 3 अनि 4 पदले हामीलाई समस्या देखाउँछ। अब पहिलो कुरा हामी 3 पद एक हप्ता अघि हामी हेरिसक्यौँ, हामी घमण्डी छौँ भने अनि आफ्नै निम्ति हामी काम गर्छौँ भने मण्डलीलाई बिगार्छ। हाम्रो आत्मा ठिक हुँदैन, अनि त्यो आत्माले मण्डलीलाई बिगार्छ। किनभने म जिती गर्छु भने अरूले पनि जिती गर्ने सुरु हुन्छ। म मेरो सिपलाई देखाउने खोज्छु भने अरूले पनि आफ्नै सिप देखाउने खोज्छ, अनि मसँग कम्पिटिसन हुन्छ, अनि त्यो पवित्र आत्मालाई हटाउँछ त्यो बेलामा। त्यसकारण हामीले यो एकतालाई बिगार्न सक्छौँ, अनि अरू मान्छेले पनि बिगार्न सक्छन् त्यो कुरालाई। एकता बिगार्ने व्यक्तिलाई पत्ता लगाएर हामीले पश्चातापमा दोहोऱ्याउनु पर्यो। हामीले यो पश्चाताप गर्नुहोस् बोल्नु पर्यो पहिलो कुरा, तर गर्दैन भने हटाउनु पर्यो, नत्र हाम्रो मण्डली यो राम्रो हुँदैन, आत्मा एकता हुँदैन। अहिले हामी 4 पदलाई एकचोटि हेरौँ। आफ्नै के गरे त्यो आफ्नै हितलाई नहेर्नुहोस् अरे है, आफ्नै इच्छालाई तपाईँले नखोज्नुहोस्, तर अरू मान्छेको इच्छालाई है, अरू मान्छेलाई के चाहिन्छको विषयमा तपाईँले चिन्ता गर्नुहोस्। हामी एकअर्काको मान्छेको विषयमा एकअर्कालाई हामी चिन्ता गर्छौँ भने मण्डलीमा त्यो बेलामा उत्साह हुन्छ मण्डलीमा, होइन? किनभने वास्ता छ त्यहाँ। मान्छे गोमन्डी मान्छेले आफ्नै इच्छा मात्रै खोज्छ, म मात्रै चाहिँ स्तुति प्रशंसा गरोस्, होइन, म मात्रै चाहिँ वचन भरोस्, होइन, मेरो मात्रै अगाडि मलाई मात्रै देखोस्, अरू नै। त्यो चाहिँ अरू मान्छेको निम्ति सोचेको होइन। मण्डलीभित्र एकअर्कालाई चाहिँ उचाल्नुपर्छ हामी, अनि हामी एकअर्कालाई उचाल्छौँ भने त्यहाँको मन अनि त्यहाँको यो उत्साहको कुरा, शान्तिको कुरा, प्रेमको कुरा, अनि यो चाहिँ सोच भएको हुन्छ। अनि त्यो बेलामा परमेश्वरले धेरै आशिष दिन सक्छ हाम्रो मण्डलीमा। त्यसकारण हामीले ध्यान दियौँ यो कुरालाई। हाम्रो मण्डलीमा विशेष पास्टर अगुवाहरूले हामीले एकदमै ध्यान दिनुपर्छ। कसैले धेरै अगाडि हुने खोज्छ भने, जिती गर्छ भने म मात्रै सोच्छ, अरूलाई चाहिँ उचाल्दैन, त्यो व्यक्तिमा हामी कुरा गर्नु पर्यो अनि हामीले सुध्रिनु पर्ने हो। किनभने त्यो ठिक कुरा होइन हाम्रो मण्डलीमा। त्यो मान्छे जति सिपालु होस् है, यो पनि राम्रोसँग बुझ्नु। कति मान्छे एकदम सिपालु हुन्छन्, हेर्नुहोस्, मानौँ स्तुति प्रशंसा गर्नलाई एकदम सिपालु, एकदमै राम्रो स्वर छ, एकदम मजाको गीत गाउँछ, तर त्यो मान्छेको आत्मा ठिक छैन भने त्यो मान्छेलाई राख्ने फाइदा कसैलाई हुँदैन। बरु स्वर ठिक नभएको व्यक्ति, गीत बिगार्ने व्यक्ति, जो आत्मा ठिक छ त्यो व्यक्तिलाई बरुलाई राख्ने हुन्छ, किनभने त्यो बेलामा पवित्र आत्माको शक्ति अनि उपस्थिति हुन्छ त्यहाँ। त्यसकारण यो ध्यान दिनुहोस्, मान्छेको चरित्रलाई ध्यान दिनुहोस्। मण्डलीहरूमा हामी एकअर्कालाई उचाल्ने प्रकारको हृदय चाहिन्छ हाम्रो मण्डलीमा। यो अगुवाले त्यो देखाउनु पर्यो सुरुमा। यो शिक्षा हामीले मौखिक रूपमा हामीले बोल्नुपर्छ, हामीले मौखिक रूपमा हामीले शिक्षा दिनु पर्यो, तर हामीले वास्तविक रूपमा यो त उदाहरणीय जीवनमा हामी जिउनुपर्छ कि आफैलाई पनि अगाडि मात्रै हुने होइन, हामी अरूलाई पनि काम दिने, अरूलाई पनि वास्ता गर्ने, चिन्ता गर्ने अरू मान्छेको निम्ति त्यो हाम्रो चरित्र त्यस्तै हुनु पर्यो। अब यो कुरामा हामीले प्रेरितको पुस्तकमा देख्छौँ, यो मण्डलीमा एकअर्कालाई वास्ता गरेको, चिन्ता गरेको, अनि एकअर्कालाई वास्ता गरेर यहाँ के लेखेको छ भने प्रेरितको पुस्तक 2 अध्यायमा परमेश्वरले मण्डलीलाई वृद्धि गरिदिनु भयो। किनभने त्यहाँ के थियो भने यो त ठिक प्रकारको आत्मा, ठिक प्रकारको एकता थियो। एकचोटि तपाईँले पढ्न सक्नुहुन्छ प्रेरितको पुस्तक 2 अध्यायको 42 देखि 47 सम्म।
तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन।
आमेन। यो पौलले बोलेको जस्तै एक मन भएको, एक हृदय भएको, एक आत्मा भएको, एक सोच भएको, यो त प्रेम भएको थियो त्यो मण्डलीलाई। अनि यो जहिले पनि हुन्छ भने नसोच्नुहोस्। कारण के छ भने मण्डलीमा के हुन्छ, झुटो शिक्षक हुन्छन्, समस्या हुन्छ है, तर पनि यस्तै हुने कोसिस गर्नु पर्यो हामी। यो भएर यस्तो प्रकारको सङ्गति भएर 47 पदमा के लेखेको छ भने परमेश्वरले उहाँहरूको मण्डलीमा मान्छे थपिदिनु भएको छ। उहाँहरूले होइन, हेर्नुहोस् है, मण्डलीमा मानिसहरूलाई थपिदिने परमेश्वर हो। तर हाम्रो चरित्र चाहिँ ठिक हुनु पर्यो, हामी उहाँको अनुसारको जीवन जिउनु पर्नेछ। हेर्नुहोस् यहाँ 42 अनि 43 पदमा उहाँको विशेष चिन्ता के थियो? उहाँहरूको विशेष चिन्ता यो चेलाहरूको शिक्षा सुन्ने अनि यो प्रभुको भोज खाने, होइन, एकअर्कासँग बस्ने, प्रभुको भोज खाने अनि प्रार्थना गर्ने, यो तीन कुरा एकदमै मुख्य कुरा उहाँहरूको निम्ति।
यो कुरा गरेर के भयो भने आश्चर्य काम भयो 43 पदमा। कति मण्डलीमा यो कुरालाई उल्टो बनाउँछन्। उहाँको विशेष उद्देश्य के हो भने छङ्गै अनि आश्चर्य काम खोज्दै हिँड्छन् है। आश्चर्य काम मात्रै छ यो, अनि परमेश्वरको वचन दोस्रो पोस्टमा आउँछ, त्यति मतलब छैन। होइन, यहाँ चाहिँ सुरुको पोस्ट के छ भने परमेश्वरको वचन हो, अनि एकता हुने प्रार्थना गर्ने। परमेश्वरले पछि त्यसको माथि के थप्नुभयो भने आश्चर्य काम थप्नु भएको छ। त्यो त परमेश्वरको कुरा हो, त्यसको निम्ति जिएको होइन मण्डलीले। परमेश्वरको वचन अनि एकअर्कालाई प्रेम गर्ने, वास्ता गर्ने। 44 पदमा अनि 45 पदमा के लेखेको छ भने एकअर्काको निम्ति चिन्ता गर्दै थियो। कतिजनाले जग्गा बेचेर गरिबलाई, आफ्नै बिचको गरिबलाई खुवाउने, सहायता दिने, वास्ता गर्ने, यस्तो कुराहरू हामीले यहाँ देख्छौँ। त्यो एकअर्कालाई वास्ता गर्नेको कुरा यहाँ देखिन्छ है। फिलिप्पीको पुस्तकले हामीलाई त्यही देखाइदिन्छ। तपाईँले अरू मान्छेको निम्ति चिन्ता गर्नुहोस्। अब यसमा होसियार गर्नुहोस्। यो भर्खर सुरुवात भयो है मण्डलीमा, प्रेरितको पुस्तक 2 अध्यायमा भर्खर सुरुवात भएको। उहाँहरूले थुप्रै मान्छेलाई वास्ता गर्नेको कारणले त्यहाँ समस्या भएको थियो भविष्यमा, किनभने ज्ञान बुद्धि साथले वास्ता गरेनन् मानिसहरूलाई। अब पौलले पछि चिठी लेख्नु परेको थियो, अनि त्यो चिठीमा पौलले के भन्नुभयो भने जसले काम गर्दैन त्यसलाई खाना पनि नदियो भन्छ है। किनभने मण्डलीमा यो पैसा त्यत्तिकै दिनेको कारणले अनि खाना दिनेको कारणले मान्छे अल्छी भइसक्यो। मलाई खुवाउनेको निम्ति विश्वास गर्थ्यो, अनि विश्वास गर्थ्यो, आफ्नै कामलाई त्याग्थ्यो, अनि त्यत्तिकै बस्दै खाना ल दियो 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 बोल्थ्यो। यो राम्रो भएन है। हामी जबरजस्तै हामी मान्छेलाई सहायता दिने हुँदैन, हामी ज्ञान बुद्धि साथले दिने। अनि पौलले पछि नियमहरू दिनुभएको छ, तपाईँले 60 वर्षभन्दा मुनिको दिदीबहिनीलाई तपाईँले सहायता नदिनुहोस्, उहाँहरूले आफै काम गर्नु पर्यो, अनि उहाँहरूको जीवन असल हुनु पर्यो। उहाँहरू यो घर घरमा गएर अनि गनगन गर्ने अनि कुरा काट्ने त्यस्तो प्रकारको व्यक्तिलाई सहायता नदिनुहोस् भने यहाँ सुरुमा प्रेरितको पुस्तकमा यो असल देखिन्छ, तर यसको समस्या पनि पछि भयो। तपाईँले त्यो बुझ्नुहोस् है। यो जबरजस्तै हामीले सहायता दिने हुँदैन मान्छेलाई, ज्ञान बुद्धि साथले सहायता दिनुपर्ने हो। यहाँ 44 पदमा अनि जहिले पनि सङ्गति गर्थ्यो, अनि एकदमै आनन्द, एकदमै शान्ति भयो उहाँहरूको बिचमा। परमेश्वरको प्रशंसा गर्दै, असल मन भएर सङ्गति गर्दै परमेश्वरले उहाँहरूको बिचमा धेरै मान्छेलाई ल्याउनु भएको छ है, ग्रहण गराइदिनु भयो। त्यसकारण यो कुरा जुन कुरा चाहिँ फिलिप्पीको पुस्तकमा सिक्दैछौँ एकदमै महत्त्वपूर्ण हो। तपाईँले आफ्नै यो छिमेकीलाई डोर्याउने मन लाग्छ भने विश्वासमा सुसमाचारलाई मात्रै नसोच्नुहोस्, होइन, कार्यक्रमलाई मात्रै नसोच्नुहोस्, येशूको मुभी देखाउने मात्रै नसोच्नुहोस्, विशेष गरेर मण्डली राम्रो होस् है। हाम्रो बिचमा एकता, प्रेम, शान्ति, आनन्द, वास्ता, अनि त्यो गर्नुभयो भने परमेश्वरले आफैले मान्छेलाई डोर्याउनेछ है। त्यो परमेश्वरको काम हो। हुन्छ, हामी फिलिप्पीको पुस्तकमा अझै हेरौँ दुई अध्यायको। अब पौलले के भन्नुहुन्छ भने तपाईँ ख्रीष्ट जस्तै होस् है, तपाईँले ख्रीष्टको जस्तो व्यवहार भएको थियो त्यो व्यवहार तपाईँले सिक्नुहोस्। यहाँ लेखेको छ, हामी फिलिप्पी 2 अध्यायको 5 देखि 11 सम्म हामीले पढौँ।
तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन।
आमेन। यहाँ धेरै कुरा लेखेको छ अनि यो एकदमै गहिरो कुरा है, यो बुझ्नै नसक्ने एक प्रकारको है। यो हाम्रो जीवनभरि यो कुरा हामी अध्ययन गर्दै हामीले बुझ्ने छैनौँ होला त्यति। जबसम्म हामी परमेश्वरलाई देख्दैनौँ, जबसम्म येशूलाई देख्दैनौँ, यो कुरा बुझ्ने हामीलाई गाह्रो हुन्छ। यो येशूले मानिसको स्वरूपमा लिएर आउनुभयो, त्यो हाम्रो निम्ति कुनै अर्थ छैन। वास्तविक रूपमा हामीले त्यति बुझ्दैनौँ किनभने परमेश्वरलाई देखेको छैनौँ, हो कि नै? परमेश्वर कति महान होला, कस्तो प्रकारको स्वरूप देखाउन सक्नुहुन्छ परमेश्वरले, त्यो सोच्नुहोस्, कस्तो प्रकारको उपस्थिति देखाउन सक्नुहुन्छ। अन्तिम दिनमा, न्यायको दिनमा उहाँको उपस्थितिको कारणले यो संसार भाग्नेछ, यो घाम, तारा, यो पुरै यो सबै कुरा भाग्नेछ, किनभने उहाँको उपस्थिति यति शक्तिशाली छ कि उहाँहरूको निम्ति त हुने छैन। त्यो प्रकाशको पुस्तकले देखाउँछ। त्यो शक्तिको महसुस गर्नुहोस् है। त्यो स्वरूप, मान्छेले त्यो स्वरूपलाई अनि त्यो उहाँको उपस्थितिमा रहने बेलामा, देख्ने बेलामा भुइँमा खसेर मरेको मान्छे जस्तै खस्थ्यो अरे, होइन? अनि किनभने आफ्नै पापको महसुस हुन्थ्यो त्यो बेलामा। यति शक्तिशाली व्यक्ति, व्यक्ति नभनौँ परमेश्वर होइन, यति शक्तिशाली परमेश्वरले यति नम्रता देखाइदिनु भएको छ, मानिसको स्वरूपमा आउनु भएको थियो। हामी उहाँबाट सिक्नु पर्यो भने त्यो हो, मैले अघि भनेको जस्तै होइन, कतिजना हामी सिपालु छौँ होला होइन, हाम्रो गीतको सिप होला, हाम्रो वचनको सिप होला, तर हामी मण्डलीमा आयौँ अनि त्यो सिप देखाउनेको निम्ति हामी काम गऱ्यौँ भने हामी ख्रिस्ट जस्तै छौँ। त्यो बेला हामी ख्रिस्ट जस्तै छैनौँ, हामी शैतान जस्तै छौँ, जो चाहिँ आफैलाई उचाल्छ। यो शैतानको व्यवहार हो। त्यो शैतानले म परमेश्वरभन्दा माथि हुन्छु, म मेरो महिमा गर्नेछु भन्नुभएको छ। तर परमेश्वरको व्यवहार त्यस्तै भएको थिएन। येशूको व्यवहार कस्तो थियो भने उहाँ सृष्टिकर्ता भए पनि सृष्टिमा आउनु भएको छ है। त्यो उहाँको निम्ति कति गाह्रो कुरा होला। उहाँले सृष्टि गरेको कुरा, उहाँ चाहिँ सृष्टिभन्दा बाहिरको परमेश्वर हुनुहुन्छ, तर उहाँ चाहिँ यो जन्मिनु भयो यो त बालकमा। कस्तो प्रकारको नम्रता, कस्तो प्रकारको सोच, कस्तो प्रकारको वास्ता देखाउनु भएको छ हामीलाई। त्यस्तो मन तपाईँ पनि, त्यस्तो मन तपाईँको जीवनमा पनि होस्। अनि यो कुरा हामीले हेर्दै गरौँ एकचोटि। यो 6 पदलाई यहाँ के लेखेको छ भने 6 पदमा उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर उहाँको शक्ति उहाँको आफ्नै फाइदाको निम्ति उहाँले चलाउनु भएको थिएन। त्यसको अर्थ के हो है, नेपाली भाषामा त्यो अलिक फरक छ, तर यो अर्थ के छ भने आफ्नै शक्ति आफ्नै निम्ति चलाउनु भएको थिएन, त्यो फाइदाको निम्ति है। अब कति फाइदा पाउन सक्नुहुन्थ्यो है येशूले आफ्नै शक्ति चलाउनु भएको थियो भने, तर उहाँले चलाउनु भएको थिएन। अनि उहाँको आफ्नै शक्ति नचलाएर दुःख पाउनुभयो यो संसारमा। हामीले आफ्नै सिपलाई, परमेश्वरले दिएको सिपलाई आफ्नै फाइदाको निम्ति चलाउने हुँदैन। त्यो एकदमै घृणा लाग्दो कुरा हो, त्यो घृणा लाग्दो व्यवहार। तर हाम्रो दिएको सिपलाई कसको निम्ति चलाउनु पर्यो? मानिसको निम्ति, मण्डलीको निम्ति, मान्छेलाई वास्ता गर्नेको निम्ति। एकचोटि तपाईँलाई याद छ, येशूले उजाड स्थानमा 40 दिनको उपवासमा बस्दै त्यहाँ चाहिँ परीक्षामा पस्नुभयो होइन। हामी एकचोटि त्यो अलि 2-3 पद पढौँ त्यसको विषयमा।
मत्तीको पुस्तक 4 अध्यायमा, मत्तीको पुस्तक 4 अध्यायको 5 देखि 7 पदलाई।
तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्नो हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु।
आमेन। योभन्दा अघि पनि शैतानले के बोल्नुभयो भने, येशू तपाईँलाई भोक लागेछ भने यो डुङ्गा तपाईँले टिपेर यो डुङ्गालाई तपाईँले पारोटी बनाउनुहोस् भन्नुभएको थियो, हो कि नै? अनि येशूले भन्नुभयो मानिसले रोटीले मात्रै बस्दैन, होइन? उहाँले सक्नुहुन्थ्यो, उहाँ आफ्नै शक्ति चलाउने मन लाग्यो भने रोटी बनाउनु सक्थ्यो, आफ्नै जीवनमा एकदमै सुखको जीवनमा जिउन सक्थ्यो, जति पैसा चाहियो भने उहाँले बनाउनु सक्नुहुन्थ्यो है। याद छ एकचोटि येशूले चाहिँ पत्रुसलाई पताउनु भयो, यो माछा मार्ने जानुहोस्, त्यो सुरुको माछा जे पक्रिन्छ त्यसको मुखमा चाहिँ पैसा पाउनेछ है, त्यो सिक्का पाउनेछ, अनि तपाईँले कर तिर्न सक्नुहुन्छ भन्नु। यो परमेश्वरको शक्ति, आफ्नै शक्ति जति थियो, तर आफ्नै शक्ति आफ्नै फाइदाको निम्ति उहाँले चलाउनु भएको थिएन। यो पदहरूमा शैतानले के गर्ने खोज्नुभयो? शैतानले के बोल्दै हुनुहुन्छ भने एक प्रकारको तपाईँको शक्ति देखाउनुहोस् न, तपाईँ मन्दिरमा जानुहोस् जहाँ चाहिँ धेरै मानिस हुन्छ, अनि तपाईँ हाम फाल्नुहोस्, अनि परमेश्वरले तपाईँलाई बसाउनेछ, अनि मान्छे तपाईँको पछि लाग्नेछ, होइन? तपाईँको शक्ति देखाइदिनुहोस्, तपाईँ थुप्रै मान्छेको पछि लाग्न सकिन्छ। तर यो परमेश्वरको अनि येशू ख्रीष्टको उद्देश्य थिएन, होइन? जब जस्तै मानिसहरूलाई यो डोर्याउने उहाँको उद्देश्य थिएन, मान्छेको आफ्नै स्वेच्छाले आउनु परेको थियो उहाँको पछि है, उहाँको पछि लाग्ने। हामी जब जस्तै आफ्नै शक्तिले, आफ्नै सिपले, यो संसारको सिपले मान्छेलाई जबरजस्तै डोर्याउने काम नगरौँ। त्यो काम छैन, त्यो संसारिक शक्ति हो। बेचिक आत्माले हामी मान्छेलाई डोर्याउँछौँ भने त्यो व्यक्तिको आत्मिक जीवन ठिक हुने छैन। आशा गरेछु है बुझ्दै हुनुहुन्छ। मैले मेरो सिपले मान्छेलाई डोर्याउने कोसिस गर्छु भने त्यो व्यक्ति मण्डलीमा आउला, तर आत्मिक जीवन वृद्धि हुने छैन, किनभने मेरो आत्मा ठिक छैन, किनभने मेरो आफ्नै शक्तिको माथि मैले विश्वास गरेछु। अनि म फेरि त्यो स्तुति प्रशंसाको कुरा गरौँ न, म मण्डलीले एकदमै मजाको गीतहरू आयो भने, एकदमै वचनहरू यति मिठो वचन बोल्छ भने हाँस्न लाग्दो अनि खुसी पार्ने वचन बोल्यो भने मान्छे धेरै आउला। अनि मान्छेले कतिचोटि चाहिँ आफ्नै शक्तिले यो धेरै राम्रो मण्डली सुरुवात गर्छन्, अनि धेरै मान्छे त्यहाँ आउँछ, तर त्यो आत्मा ठिक छैन भने त्यो मानिसको आत्मिक जीवन ठिक हुँदैन, किनभने यो सांसारिक शक्ति। अनि यहाँ मत्तीको पुस्तक 4 अध्यायमा 5 देखि 7 ले येशूले सांसारिक शक्ति, आफ्नै शक्ति चलाएर थुप्रै मान्छेलाई डोर्याउन सक्थ्यो आश्चर्य काम गरेर, तर उहाँले त्यस्तै गर्नुभएको थिएन। उहाँको आश्चर्य काम त गर्नुभयो कहिलेकाहीँ, तर उहाँले खुल्ला रूपमा जस्तो देखाउनेको निम्ति गर्नुभएको थिएन, प्रेमको कारणले गर्नुभएको थियो। धेरैजनालाई तपाईँलाई याद छ, धेरैजनालाई परमेश्वरले छङ्गाइ दिइसकेर के बोल्नुभयो भने कसैलाई नबोल्नुहोस् यो कुरा, अनि सक्नेसम्म देखाउनेको निम्ति गर्नुहुन्थेन, प्रेमको कारणले गर्नुहुन्थ्यो। हुन्छ, येशूको आफ्नै शक्ति आफ्नै फाइदाको निम्ति चलाउनु भएको थिएन। यसको उदाहरण पनि हामी एकचोटि हेरौँ। यूहन्नाको पुस्तक 7 अध्यायमा, यूहन्नाको पुस्तक 7 अध्यायको 1 देखि 9 पदसम्म पढिदिनुहोस्।
त्यसपछि येशू गालीलमा नै घुमफिर गर्नुभयो, तर उहाँ यहुदियामा जान चाहनु भएन, किनभने यहुदीहरू उहाँलाई मार्ने दाउमा थिए। अब यहुदीहरूका छाप्रोबासको चाड नजिकै थियो। यसकारण येशूका भाइहरूले उहाँलाई भने, यो ठाउँ छाडेर यहुदिया जानुहोस् र तपाईँले गरिरहनु भएका कामहरू तपाईँका चेलाहरूले पनि देखुन्। जुन मानिसले ख्याति प्राप्त गर्न चाहन्छ त्यसले गुप्तमा काम गर्दैन। तपाईँ यी कामहरू गर्नुहुन्छ भने आफूलाई संसारमा प्रकट गराउनुहोस्, किनकि उहाँका भाइहरूले पनि उहाँमाथि विश्वास गर्दैनथे। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो उपयुक्त समय अझै आएको छैन, तर तिमीहरूका निम्ति त सबै समय उपयुक्त छ। संसारले तिमीहरूलाई घृणा गर्न सक्दैन, तर मलाई त घृणा गर्दछ, किनकि संसारको विषयमा त्यसका कामहरू दुष्ट छन् भनी म गवाही दिन्छु।
आमेन। येशूको आफ्नै भाइहरूले विश्वास गर्थिन है येशूलाई। यहाँ 5 पदमा लेखेको छ। कति गाह्रो थियो होला उहाँलाई, तर यहाँ के बोल्छन् भाइहरूले? भाइहरूले सल्लाह दिन्छ येशूलाई, तपाईँ ठुलो मान्छे हुने मन लाग्छ भने तपाईँ यरूशलेममा जानुहोस्, होइन, तपाईँ यो सहरमा जानुहोस् अनि तपाईँ देखाउनुहोस् तपाईँको काम, सबैलाई देखाउने, गुप्त तरिकाले काम नगर्नुहोस्, एकदमै खुल्ला रूपमा काम गर्नुहोस्। सल्लाह दिन्थ्यो है, यो सांसारिक सल्लाह। त्यसको अर्थ के हो भने येशू तपाईँको आफ्नै फाइदाको निम्ति शक्ति चलाउनुहोस्, मान्छे तपाईँको पछि लाग्नलाई। अनि येशूले के बोल्नुभयो भने होइन, त्यो मेरो उद्देश्य होइन, म ठुलो हुने, यो सबै मान्छे मेरो पछि लागोस् मेरो उद्देश्य होइन। उहाँको उद्देश्य के थियो र त्यस कारण? उहाँको उद्देश्य चाहिँ प्रेम गर्ने अनि यो सच्चेताको वचन बोल्ने। हेर्नुहोस् यो 7 पदमा, यो संसारले मलाई घृणा गर्छ किनभने म उहाँहरूको दुष्ट कामको विषयमा म बताउँछु। सच्चेता बताउनुहुन्थ्यो। तपाईँ ठुलो मान्छे हुने मन लाग्छ यो संसारमा, तपाईँले पापको बारेमा बोल्न सक्नुहुन्न। हेर्नुहोस् है, मान्छेलाई मन पर्दैन। येशूको उद्देश्य के थियो भने यो साँच्चता बोल्ने, मान्छेलाई पश्चातापमा डोर्याउने, ठुलो मान्छे हुने कोसिस गर्नु भएको थिएन। त्यसको कारणले गुप्त तरिकाले उहाँले काम गर्नुहुन्थ्यो, ताली पाउनलाई होइन। जस यस्तो प्रकारको व्यवहार हामीसँग हुनु पर्यो गरे, आफ्नै सिपलाई आफ्नै फाइदाको निम्ति नचलाउने, तर परमेश्वरको इच्छा अनुसारको तरिकाले हामी चलाउने हो। येशूले शक्ति जमाउनु भएन, शक्ति दिनुभयो मानिसहरूलाई। आफ्नै शक्तिलाई त्याग्नु भयो परमेश्वर है, येशू परमेश्वर हुनुहुन्छ, आफ्नै शक्तिलाई त्याग्नु भएर यो संसारमा आउनु भएको थियो। अनि कमजोर स्वरूपमा, यो त मानिसको स्वरूपमा आउनु भएको थियो। अनि जति शक्ति त्यहाँ यहाँ थियो यो संसारमा, परमेश्वरको शक्ति उहाँले चलाउनु भएको थियो। अनि त्यो शक्तिले के गर्नुभयो भने अरूलाई उचाल्नु भएको थियो। उदाहरणको निम्ति चेलालाई चाहिँ शक्ति दिनुभयो, ल मेरो नाममा गएर तपाईँले पनि चङ्गाइको काम गर्नुहोस्, तपाईँले पनि सुसमाचारको काम गर्नुहोस्। त्यो आफ्नै शक्तिलाई जमाउनु भएको थिएन येशूले। यो ध्यान दिनुहोस् है, अगुवाहरूको काम के हो? अधिकार जमाउने होइन हाम्रो काम, शक्ति जमाउने होइन, यो शक्ति दिने अरूलाई, अरूलाई चाहिँ उत्साह दिने, अरूलाई उचाल्ने, अरूलाई काम दिने, अरूलाई सेवा दिने, अरूलाई माथि बनाउने, हामी बरु चाहिँ उत्साह दिने तलबाट। यो चाहिँ अगुवाको काम, यो येशूले गरेको कुरा हो त्यो। उहाँ संसारमा आएर चेलालाई तयार गर्नु भएको थियो काम गर्नलाई, आफैलाई सबै म गर्छु बोल्नु भएको थिएन। अनि त्यस्तो प्रकारको मन हामी अगुवाहरूसँग हुनुपर्नेछ अरे। यो शक्तिशाली काम किन गर्नुभयो येशूले? सत्यताको घोषणा हुनलाई। उहाँको मुख्य उद्देश्य के थियो भने सत्यता बोल्ने, यो त सुसमाचार सुनाउने भनौँ न, आफ्नै विषयमा सुसमाचार सुनाउने, अनि यो सुसमाचार साँचो हो भनेर परमेश्वरले आश्चर्य काम गर्नुभएको थियो। एकचोटि हामीले पढौँ प्रेरितको पुस्तक 4 अध्यायको, प्रेरितको पुस्तक 4 अध्यायको 29 देखि 33 सम्म।
अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस् र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू होउन्। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो र तिनीहरूका सबै थोक साझा थिए। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। आमेन।
आमेन। यो त कुरा सोचौँ यहाँ यसको विषयमा। यो चेलाहरू किन, यो फारसीहरू पुजारीहरूले चेलाहरूलाई किन आक्रमण गर्यो? कारण के छ? उहाँहरूले एकजनालाई चङ्गाइ गरेको थियो है, याद छ? यो मन्दिरमा गएर एकजनालाई चङ्गाइ गर्नुभएको थियो येशूको नाममा। अनि येशूको नाममा चङ्गाइ गरेर सुसमाचार सुनाउँदै गर्नुभएको थियो। पुजारीहरू रिस उठ्नुभयो अनि पुजारीले आक्रमण गरेर जेलमा राखेर अनि पिटेर के बोल्नुभयो भने येशूको नाममा नबोल्नुहोस् तपाईँहरूले, येशूको सुसमाचार तपाईँले नसुनाउनुहोस्। यो चेलाहरूले आफ्नै फाइदाको निम्ति चङ्गाइ गर्न सक्थ्यो होला। कतिजनाले गर्छन् नि झुटो शिक्षकहरूले आफ्नै फाइदा पैसा कमाउनलाई, अनि चङ्गाइ गर्दै सुसमाचार सुनाउँदैनन्। यो ए परमेश्वरले प्रेम गर्छ बोल्छन्, तर सुसमाचार येशूको विषयमा, पश्चातापको विषयमा सुनाउँदैनन्। चेलाहरूले सुसमाचार सुनाए थिएन भने फारसीले रोकाउँथेन। शैतान के मतलब गर्दैन हामीलाई, हाम्रो मण्डलीले सुसमाचार अनि सत्यताको वचन बोल्दैन भने शैतान हाम्रो मण्डलीसँग खुसी छ, मतलब हुँदैन हामी जति चङ्गाइ गरौँ। तर यहाँ समस्या के भयो भने चङ्गाइको काम पछि सुसमाचार सुनाइदियो, पश्चातापको विषय, येशूको विषयमा बोल्नु भएको थियो। यहाँ हेरौँ प्रेरित 4:29 चेलाहरूको विशेष चिन्ता के थियो? येशूको सुसमाचार घोषणा गर्नेको चिन्ता गर्दै हुनुहुन्थ्यो। अनि उहाँहरूले त्यसको निम्ति शक्ति खोज्नुभयो। परमेश्वर तपाईँले हामीद्वारा हामीलाई साहस दिनुहोस्, हामीलाई शक्ति दिनुहोस्, ताकि हामी तपाईँको सुसमाचार बोल्न सकौँ, हामीलाई मार्ने पनि बोल्न सकौँ। है, यो वास्तविक बोल्ने अर्थ त्यो हो। आफ्नै फाइदा खोजेछ र खोजे छैन, येशूको व्यवहार जस्तै भयो त्यहाँ। आफ्नै फाइदाको निम्ति काम गरे छैन, यो मानिसको फाइदाको निम्ति। उहाँहरूले के बोल्दै थियो भने ठिक छ, बरु हामी पिटाइ पाऊँ, हामी जेलमा जाउँ, हामी मृत्युसम्म पुगौँ, तर हामीले जसरी पनि मानिसहरूलाई सुसमाचारलाई सुनाउनेछौँ। अनि त्यसपछि 30 पदमा के बोल्नुभयो भने हाम्रो सुसमाचार साँच्चै हो भनेर तपाईँले यो त आचार्य काम पनि गर्नुहोस् परमेश्वर, उहाँहरूले प्रार्थना गर्नुभयो। आचार्य काम तपाईँले गर्नुहोस्। अनि त्यो प्रार्थना गर्दै 31 पदमा त्यो पुरेसे घर हल्लिसक्नुभयो है, पवित्र आत्माले हलाइदिनु भयो अनि पवित्र आत्मा फेरि भरिदिनु भयो। अनि उहाँहरू एकदमै शक्तिशाली साथले परमेश्वरको सुसमाचार घोषणा गर्नुभयो। यहाँ 31 पदमा लेखेको कसको निम्ति काम गर्थ्यो? मानिसहरू पश्चाताप दोहोऱ्याउनेको निम्ति काम गर्थ्यो। त्यहाँ एकता थियो अरे 32 पदमा, यो चाहिँ मन भएको थियो।
एउटै हृदय भएको थियो, यहाँ लेखेको छ। अनि एकअर्कालाई वास्ता गर्दै थियो। हामी फिलिप्पीको पुस्तक के को विषयमा बोल्दैछौँ? यसको विषयमा हो। एउटै मन भएर, एउटै हृदय भएर एकअर्कालाई वास्ता गर्ने, अनि आफ्नै शक्ति, आफ्नै दिएको सिप, आफ्नै दिएको वरदान आफ्नै फाइदाको निम्ति नचलाउने, अरू मान्छेको निम्ति चलाउने। अनि हेर्नुहोस् 33 पदमा धेरै शक्ति साथले चेलाहरूले परमेश्वरको सुसमाचारको घोषणा गर्नुभएको थियो, येशू ख्रीष्टको घोषणा गर्नुभएको थियो। अनि परमेश्वरको अनुग्रह उहाँहरूको माथि, उहाँहरूको कामको माथि रह्यो। हाम्रो मण्डलीमा शक्तिशाली हुनलाई हामी आफ्नै फाइदाको निम्ति काम गर्न सकिँदैनौँ। हामी येशू ख्रीष्ट जस्तै हुनु पर्यो। हुन्छ, हामी अझै हेरौँ एकचोटि हामी यसको विषयमा यो मर्कुसको पुस्तक 16:20 पनि हेरौँ। मर्कुसको पुस्तक 16 अध्यायको 20 पदमा
अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। प्रभुले तिनीहरूका साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो। आमेन।
यो चिन्हको काम के थियो? वचनलाई साँच्चै देखाउने। यो चिन्हको काम। हामी चिन्हहरूलाई खोज्ने होइन, हामी वचन बोल्ने खोज्ने हो। हामी शक्तिशाली साथले पवित्र आत्माद्वारा वचन बोल्ने, एकदमै हामी यो के भन्छ साहसी हुने, हामीले त्यसको निम्ति प्रार्थना गर्नुपर्छ। अनि परमेश्वरले त्यसको माथि चाहिँ चिन्हहरू थप्छ, त्यो वचनलाई साँच्चै देखाउँछ है त्यो चिन्हहरूलाई। आफ्नै फाइदाको निम्ति हामीले शक्ति नचलाउँ, आफ्नै फाइदाको निम्ति हामी नजिउँ। एकदम होसियार हौँ मण्डलीहरूमा है। हामी अगुवाहरू विशेष गरेर कति संस्थाहरूले हामीलाई सहायता दिन सक्छन्, तर उहाँहरूलाई यो कतिजनाको विश्वासी आयो यो हप्तामा, यो महिनामा, तपाईँले बताइदिनुहोस् जहिले पनि कति भयो, कति भयो, 10 भयो कि 2 जना भयो भने जहिले पनि गन्नु पर्यो। हामी यो गन्नेको निम्ति हामीले काम गर्न थाल्छौँ है। यो हप्तामा कतिजना भयो, यो महिनामा कतिजना भयो, अनि त्यो 10 जना भयो हामीले देखाउने, अनि सबै ताली बजाउँछन्, खुसी छन्। अनि हाम्रो दिमागमा मानिसको प्रेम हराउँछ, काम मात्रै जान्छ। यो त यतिजना आयो भनेर हामीले त्यो घोषणाको निम्ति मात्रै काम गर्छौँ, तर व्यक्तिलाई हामीलाई वास्ता गरेछैनौँ। त्यो मन एकदमै बेठिक मन, त्यो मन भने संसारिक मन। येशू ख्रीष्टले यति मान्छे मेरो पछि लाग्यो भने कहिले बोल्नु भएन, बरु उहाँले 12 जनालाई वास्ता गर्नुभयो उहाँको जीवनमा है, उहाँको सेवाकाईमा। उहाँले 1000 मान्छेलाई डोर्याउने कोसिस गरेन एक्कासी, उहाँले मुख्य व्यक्तिलाई खोज्दै हुनुहुन्थ्यो। अनि मुख्य व्यक्तिलाई एकदमै शुद्ध बनाएर होइन, पवित्र बनाएर अनि राम्रो शिक्षा दिएर उहाँहरूद्वारा काम गर्नु भएको थियो। जे होस्, हुन्छ, हामी अझै हेर्दै गरौँ। यहाँ कति बज्यो भने ए टाइम त लगभग दगुर्दै भयो। येशूले आफ्नै फाइदाको निम्ति काम गरेको थिएन, आफ्नै विषयमा मात्रै सोच्नु भएको थिएन। अनि उहाँ त्यत्रो शक्तिशाली व्यक्ति भए पनि मान्छेलाई वास्ता गर्नु भएको थियो। हामी त्यस्तै हुनु पर्यो। हेर्नुहोस् है, याकुबको पुस्तकमा के लेखेको छ भने तपाईँले त्यो शब्दमा बिर्सिसक्यो। तपाईँले यो उदाहरणको निम्ति मण्डलीमा दानी मान्छे आयो भने, सुनको औँठी लगाएर एकदमै दानी ठुलो मान्छे आयो भने ल ल हजुर हजुर बोलेर यहाँ बस्नुहोस्, राम्रो कुर्सी दिने। तर चाहिँ गरिब मान्छे आयो भने ए त उता जा, उता बस बोल्ने, त्यस्तो प्रकारको व्यवहार तपाईँले नगर्नुहोस् मण्डलीमा। त्यसको शब्द के हो? मलाई अहिले याद छैन। एकजनालाई उचाल्ने, एकजनालाई
होच्याउने।
होच्याउने, होइन? त्यो आफ्नै फाइदाको निम्ति हो कि होइन? यो दानी मान्छेलाई चाहिँ किन उचाल्नु पर्यो? आफ्नै फाइदा खोजेको हो है। यो त्यो मान्छेले पैसा दिला, त्यो मान्छेले आशिष ल्याउला, गरिब मान्छेलाई किन होच्याइदियो? किनभने फाइदा दिँदैन हामीलाई गरिब मान्छेले। याकुबको पुस्तकले के भन्नुभयो भने त्यस्तै नगर्नुहोस् है, तपाईँले त्यो आफ्नै फाइदा, त्यो चाहिँ आफ्नै फाइदाको निम्ति काम गरेको होइन। याकुबको पुस्तकले के बोल्छ भने सबैलाई वास्ता गर्नुहोस्, सबैलाई उचालिदिनुहोस्, सबैलाई प्रेम गर्नुहोस् बराबरको तरिकाले। येशूको जीवनमा त्यही देखियो, सबैलाई वास्ता गर्नुभयो। यो पापी स्त्रीलाई वास्ता गर्नुभयो अनि निकोडिमस पुजारीलाई पनि वास्ता गर्नुभएको थियो। ठुलो मान्छेलाई पनि वास्ता, सानो मान्छेलाई पनि वास्ता, पापी मान्छेलाई वास्ता, यो कर उठाउने मान्छेलाई वास्ता, सबैलाई। किनभने आफैलाई आफ्नै निम्ति फाइदा खोज्थेन येशूले, अरू मान्छेलाई उचाल्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ पापी स्त्रीलाई वास्ता गर्दै मानिसले उहाँलाई घृणा गर्थ्यो, हो कि नै? म चाहिँ पापी मान्छेको यो बिचमा मेरो साथी बनाउँछु भने मान्छेले मलाई आरोप लगाउँछन्, मलाई तुच्चो ताल्छन्, मलाई चाहिँ घृणा गर्छन्। तर मेरो निम्ति म काम गर्दिनँ, अरूलाई सेवाकाई गर्नेको निम्ति म काम गर्छु। हुन्छ, आजको निम्ति हामी त्यति मात्रै हेरौँ न। यो येशू जस्तै हुँको विषयमा यहाँ सिकाउँदै गर्नुभएको छ है पौलले। जबसम्म हामी येशूको व्यवहार सिक्दैनौँ, परमेश्वरको शक्ति हाम्रो माझमा काम गर्दैन। हाम्रो मण्डली ठुलो हुनसक्छ, हाम्रो मण्डली रमाइलो हुनसक्छ, तर आत्मिकी काम हाम्रो मण्डलीमा हुन सकिँदैन। हाम्रो हृदय येशूको जस्तै हुनु पर्यो अनि त्यसको निम्ति हामी प्रार्थना गर्नुपर्छ। परमेश्वर मलाई सहायता दिनुहोस्, मेरो घमण्डलाई हटाइदिनुहोस् प्रार्थना गर्नुपर्छ। मलाई ठिक हृदय, शुद्ध हृदय दिनुहोस्, हामीले प्रार्थना गर्नुपर्छ। आउनुहोस् प्रार्थना गरौँ।